ल, आज चाहिँ हामी स्ट्याटिस्टिक्स पढ्न गइरहेको छौँ, बुझ्यो? Statistics, STATISTICS, statistics. Statistics च्याप्टरमा सबैभन्दा फर्स्टमा पढ्नुपर्ने कुरो भनेको चाहिँ मिन, MEAN, mean भन्ने कुरो चाहिँ पढ्नु पर्यो। अब तिमीहरूले मिन भन्ने कुरो चाहिँ ओपिटी म्याथमा पनि पढ्नुपर्छ, अब म्याथमा पनि पढ्नुपर्छ हैन। मिन भनेको के त? मिन भनेको चाहिँ यस्तो एउटा नम्बर हो जसले चाहिँ कुनै पनि एउटा ग्रुप अफ नम्बर्सलाई रिप्रेजेन्ट गर्न सक्छ है। जस्तै कि कसैको जाँचमा कति आयो भन्दाखेरि 2 आयो अरे हैन, 5 आयो अरे, फेरि 4 आयो अरे, अनि एकचोटि 3 आयो अरे, एकचोटि 2 आयो अरे हैन, फेरि एकचोटि 1 आयो अरे। यसरी धेरैवटा नम्बरहरू भयो भने यिनीहरूको मिन निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि यिनीहरू सबैलाई एड गर्ने हैन। यिनीहरू सबैलाई एड गर्दाखेरि कति आउँछ? 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 हो।
7, 7, 14, 70।
हो, 17 अपन यिनीहरूको नम्बर कतिवटा नम्बर छ?
हो।
1 2 3 4 5 6, 6वटा नम्बर छ। 17 अपन 6 गऱ्यो भने चाहिँ हामी यिनीहरूको नम्बर मिन निकाल्न सक्छौँ, बुझ्यो? यसरी चाहिँ हामी यिनीहरूको मिन निकाल्छौँ, बुझ्यो बुझ्यो भने 17 अपन 6 गऱ्यो भने चाहिँ यतिको के आउँछ? मिन आउँछ, बुझ्यो? मिन निकाल्ने तरिका यो भयो। अब मिन पनि हामी तीन थरीको केसमा निकाल्छौँ। सुरुमा इन्डिभिजुअल सिरिजको लागि INDIVIDUAL, individual सिरिजको लागि सुरुमा मिन कसरी निकाल्ने त है? इन्डिभिजुअल सिरिज भनेको चाहिँ कस्तो सिरिज भन्दाखेरि जहाँ चाहिँ नम्बरहरू अघि न जस्तै कमा कमाले छुट्याइएको हुन्छ, बुझ्यो? कमा कमा दिएर छुट्याइएको हुन्छ भने त्यस्तो सिरिजलाई चाहिँ हामी इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। फर इक्जाम्पल 1, 2, 3, 4 हैन, 5 6, यसरी नम्बरहरू दिएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ? इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। यस्तो इन्डिभिजुअल सिरिजमा मिन कसरी निकाल्ने भनेको थिएँ मैले अघि नै भर्खर भने, यो सबै एड गर्ने हैन, अनि डिभाइड गर्ने केले, कतिवटा नम्बर छ यहाँ। जस्तै कि यहाँ 1 2 3 4 5 6 7 लेख्ने हो भने कतिवटा, 7वटा भयो हैन, 7वटा नम्बर भयो। त्यही भएर यो सबै एड गर्ने अनि जति नम्बर आउँछ नि त्यसलाई चाहिँ डिभाइड बाई 7 गरिदिने, बुझ्यो? डिभाइड बाई 7 गऱ्यो भने चाहिँ अनि त्यसपछि मिन निस्किन्छ। यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि। अब यहाँ सबै एड गर्दाखेरि सम अफ टर्म्स आउँछ, के आउँछ? Sum of terms, TERMS। Sum of टर्म्सलाई चाहिँ हामी समेसन यक्स भनेर रिप्रेजेन्ट गर्छौँ, बुझ्यो? सम अफ टर्म्सलाई के भनेर रिप्रेजेन्ट गर्छौँ? Summation x. यो साइन छ नि, यस्तो साइन, यो समेसनको साइन हो है। यसले चाहिँ सम भनेर बुझाउँछ, सम भनेको एड गर्नु हो। अनि त्यसपछि यक्स भनेको त यो नम्बरहरू भइहाल्यो। अनि number of terms, number of terms भनेको के हो? Capital N, बुझ्यो? Capital N. अब मिन भनेको के हुन्छ त? मिन is equals to चाहिँ summation x upon n. Mean निकाल्नु पर्यो भने चाहिँ हामी यो फर्मुला युज गर्छौँ, बुझ्यो? Summation x upon n. Summation x भनेको के हो? सम अफ टर्म्स। जतिवटा टर्महरू दिएको छ सबै एड गर्दाखेरि जति आउँछ त्यसलाई हामी सम अफ टर्म्स भन्छौँ भने नम्बर अफ टर्म्स भनेको कतिवटा टर्म दिएको छ त? 5वटा दिएको छ कि 10वटा दिएको छ कि 20वटा दिएको छ कि 100वटा दिएको छ कि हैन, 3टा मात्र दिएको छ कि हो। त्यो नम्बर अफ टर्म्स भनेको चाहिँ कतिवटा नम्बर छ त्यो भयो। अनि त्यसपछि मिन निकाल्दाखेरि समेसन यक्स अपन एन यसरी हामी निकाल्न सक्छौँ। ल, तिमीहरू कपीमा लेख त यो कुरो, इन्डिभिजुअल सिरिज भनेर लेख, अनि sum of terms, number of terms, अनि mean is equals to summation x upon n भनेर लेख, कपीमा लेख्ने अहिलेको अहिले।
Okay, let's see question यस्तो छ अरे, find the mean from the following data. यस्तो खालको क्वेसन आयो अरे। अब क्वेसन आयो भने गर्न त पर्यो, कसरी गर्ने त? यहाँ हेरौँ, हामीलाई यहाँ नम्बरहरू दिएको हुन्छ यस्तो क्वेसनमा। फर एक्जाम्पल 10, 12, 14, 16, 18, 20 यस्तो नम्बरहरू दिएको छ अरे। अब यसबाट मिन निकाल भनेको छ भने हामी पहिला के गर्छौँ, सम अफ टर्म्स निकाल्छौँ। Sum of terms भनेको यो सबै नम्बरहरू एड गर्यो भने कति आउँछ त, त्यसलाई समेसन यक्सले रिप्रेजेन्ट गरिन्छ। त्यो भनेको चाहिँ अब एड गरेपछि थाहा हुन्छ 10 plus 12 plus 14 plus 16 plus 18 plus 20, यो सब एड गर्दाखेरि चाहिँ 90 आउँदो रहेछ, is equals to 90। Sum of terms भनेको 90 भयो। अब number of terms कति त? नम्बर अफ टर्म्स भनेको काउन्ट गरेपछि थाहा भइहाल्छ। यहाँ कतिवटा टर्म छ, 1 2 3 4 5 6 हैन, एउटा दुईटा तिनटा चार पाँच छ, छवटा। त्यही भएर नम्बर अफ टर्म्स भनेको 6 हुन्छ। अब यसबाट मिन निकाल्नु पर्यो भने मिनको फर्मुला के हुन्छ? मिन भनेको summation x upon n, summation x upon n गऱ्यौँ भने 90 अपन 6 आउँछ। 90 अपन 6लाई पनि क्यालकुलेटर थिचेर निकाल्न सक्छौँ। 90 upon 6 is equals to 15। So the mean of this data is 15। यसरी चाहिँ यो क्वेसन हामी गर्न सक्छौँ। ल अब अर्को क्वेसन लेखौँ। अर्को क्वेसन कस्तो छ भन्दाखेरि, अर्को क्वेसन हेरौँ। क्वेसन कस्तो छ भन्दाखेरि, if 100 is the average, AVERAGE, average of 93, comma 99, comma x, comma 103 and 107, comma find the value, VALUE, value of x, full stop. अब यस्तो खालको क्वेसन कसरी गर्ने त? यहाँनिर if 100 is the average भनेको छ। यो 100 एभरेज भन्नुको मतलब मिन, एभरेजको अर्को मिनिङ भनेको मिन नै हो है। मिन भन्नु एभरेज हो, एभरेज भन्नु मिन हो। त्यही भएर हामीलाई मिन दिएको छ। मिनलाई एक्स बारले रिप्रेजेन्ट गरिन्छ। X bar is equals to 100। अब नम्बर अफ टर्म्स कति छ त? Number of terms n भनेको चाहिँ काउन्ट गर्ने। यसमा चाहिँ 93, 99, x, 103, 7 भनेपछि 5, पाँचवटा नम्बर अफ टर्म्स 5। अब सम अफ टर्म्स चाहियो। सम अफ टर्म्स यसलाई हामी समेसन यक्स भनेर भन्छौँ। Summation x is equals to चाहिँ 93 plus 99 plus 103 plus 107 plus लास्टमा प्लस यक्स पनि लेखिदिने, प्लस पनि यिनीहरूसँगै एड गर्ने हो। अब यो एड गर्न मिल्ने नम्बरहरू एड गरौँ। 93 plus 99 plus 103 plus 107, यो एड गर्दाखेरि 402 आउँछ। 402 अब प्लस यक्स, प्लस यक्स जस्ताको तस्तै हुने भयो। यक्स त यिनीहरूसँग एड गर्न मिल्दैन, त्यही भएर प्लस यक्स नै राखिदिने। अब now मिनको फर्मुला युज गर्ने। Now mean is equals to summation x upon n हुन्छ। Summation x upon n or summation mean भनेको 100 is equals to summation x भनेको 402 plus x plus x upon n भनेको 5। अब यहाँ क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दाखेरि कस्तो आउँछ त? 100 इन्टु 5 भने 500, 500 is equals to 402 plus x। अब यो 402लाई अर्को साइडमा लिएर आउने, therefore x is equals to 500 minus 402, 500 minus 402 भने 98। यसरी x को भ्यालु हामी निकाल्न सक्छौँ। यो क्वेसन यसरी गर्ने भयो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ भन्दाखेरि if the means of 14, 18, x plus 2, x plus 4, 30, 32 is 24, find the value of x। यो क्वेसन पनि भर्खर हामीले गरेको क्वेसन जस्तै छ। यसमा पनि पहिला गिभन लेख्ने। गिभनमा हामीलाई if the mean of हो यो, if the mean of 14, 18, x plus 2, x plus 4, 30, 32 is 24 भनेको छ भने मिन चाहिँ 24 दिएको है, मिन is 24। त्यही भएर मिन ब्राकेटमा x बार लेखौँ, x बारले मिनलाई रिप्रेजेन्ट गर्छ, is equals to 24। अब sum of terms, sum of terms, sum of terms भनेको सबै टर्महरू एड गर्दाखेरि जति आउँछ त्यति। Summation x is equals to 14 plus 18 plus x plus 2 plus x plus 4 plus 30 plus 32 है, 14 plus 18 plus x plus 2 plus x plus 4 plus 30 plus 32। यहाँ एड गर्दाखेरि नम्बरहरू सबै एड गर्ने, मतलब 14 plus 18 plus 2 plus 4 plus 30 plus 32 सबै एड गर्दाखेरि 100 आउँछ। यो 2 र 4 लाई एड गर्न नबिर्सिने, सबै एड गर्दाखेरि 100 आउँछ। यक्स र यक्स दुईटा यक्स हुन्छ, दुईटा यक्स एड गर्दाखेरि 2x, 100 plus 2x भयो। अब नम्बर अफ टर्म्स कति त? Number of terms n is equals to चाहिँ काउन्ट गर्ने 1 2 3 4 5 6 है, नम्बर अफ टर्म्स 6। अब यसपछि के गर्ने त? अब यसपछि मिनको फर्मुला युज गर्ने। मिन भनेको summation x is equals to x bar is equals to summation x upon n हुन्छ। अब अर भर्खर हामीलाई मिन क्वेसनले कति दिएको थियो यहाँनिर 24 is equals to 100 plus 2x upon n भनेको 6 दिएकै छ। अब क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरेर x को भ्यालु निकाल्ने। अर क्रस मल्टिप्लाई गर्दाखेरि 24 इन्टु 6 कति हुन्छ? 6 4 24 को 4 2 6 2 12 144, 144 is equals to 100 plus 2x। Or यो 144 जस्ताको तस्तै हुन्छ, 100 यता साइडमा आउँछ, minus 100 is equals to 2x। Or 144 minus 100 भने 44 मात्र is equals to 2x। अब or x is equals to 44 upon 2 आउँछ, therefore x is equals to 44 upon 2 भने 22।
X is equals to 22, यसरी एन्सर आउने भयो।